नेता सङ्घीय सांसद दुर्लभ थापाज्यू, स्वास्थ्यकर्मी युनियनका केन्द्रीय अध्यक्ष उज्जवल शर्माज्यू, विभिन्न सङ्घ संस्था स्वास्थ्यकर्मी युनियन सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण प्रतिनिधिहरू, कर्मचारी युनियनका बागमती प्रदेशका अध्यक्ष, कर्मचारी सङ्घ कर्मचारी युनियनका अध्यक्षज्यू र उपस्थित सम्पूर्ण स्वास्थ्यकर्मी आदरणीय व्यक्तित्वज्यूहरूमा म न्यानो नमस्कार, जय नेपालको अभिवादन टक्राउँछु। जय नेपाल। आज स्वास्थ्यकर्मी युनियन कार्यक्रममा विशेष अतिथि भन्दा नि मलाई त अलिकति सह आयोजक भन्दा नि हुन्थ्यो। आज स्वास्थ्यकर्मीको प्रमुख अतिथि बोलाउने कार्यक्रमदेखि सबै कार्यक्रम सँगसँगै हिँडिरहेको छ उज्जवल दाई, दिलकुमार दाईसँग होइन। त्यो कारणले गर्दाखेरि अब यो स्वास्थ्यकर्मी युनियनको त हामी त यो स्थायी सदस्य जस्तो भइसक्यो, हरेक कार्यक्रममा आउने। यो स्वास्थ्यकर्मी युनियनको कार्यक्रममा गुनासो जति भक्तपुरको सङ्घीय सांसद दुर्लभ थापा र मैले नै सुन्नुपर्ने हो कि जस्तो मैले भर्खर उज्जवल दाईलाई पनि भने होइन। हामीले त स्वास्थ्यकर्मी युनियनको दुःख सुख सबै कुरा बुझेका छौँ। एउटा हामी मात्र होइन, कङ्ग्रेसको मात्र होइन, अन्य सबै पार्टीका प्रदेशका माननीय सङ्घीय माननीय जुन बागमती प्रदेशका सबैजना राखेर कमसेकम स्वास्थ्यका विषयमा गर्नुपर्ने कुराहरू के के हुन्, सबै बागमती प्रदेशमा नै सबै पार्टीका सरकारहरू बनिसकेका छन्। आफू सरकारमा भएको बेलामा स्वास्थ्यकर्मीका एनडिएमका विषयमा चुक्क पनि नबोल्ने अनि अरूको सरकार भएपछि ठुला ठुला कुरा गर्ने त्यो पनि राम्रो कुरा होइन कि जस्तो मलाई लाग्छ। मलाई अर्थ समितिमा थिएँ म प्रदेशको अर्थ समितिभन्दा यो स्वास्थ्य शिक्षा कृषि क्षेत्र नै राम्रो हो कि यसमा केही काम गर्न सकिन्छ कि भनेको छोटो समय भयो म यो समितिमा आएको। यो समितिमा आएँ, यो समितिबाट केही ऐनहरू बन्दै पनि छन्। जहिले पनि कार्यक्रमको मञ्चमा आउने ऐन बनाएन ऐन बनेन भन्ने सबै स्वास्थ्य कर्मीका सङ्घ सङ्गठनहरू आउनुहोस्, आउनुहोस्, बसौँ। म 6 गते समितिको बैठक छ, सम्पूर्ण स्वास्थ्यकर्मी युनियनका युनियन र युनियन कर्मीहरूसँग बसेर छलफल गर्न म सभापतिलाई मेरो प्रस्ताव राख्छु। र त्यहाँ स्वास्थ्यकर्मीका समस्याहरू आफू अनुकूलको बोक्ने होइन, आफू अनुकूलको स्वास्थ्यको ऐन बनाउने पनि ऐनको कमसेकम त्यो विधा ऊ बनाएर ल्याउनु त कर्मचारी नै हो नि, तर त्यहाँ हामीले छलफल गर्ने हो। तर जो मन्त्री बन्छ, जो त्यहाँ ऐन बनाउने ठाउँमा पुग्छ, आफू अनुकूलको ऐन ल्याउने र त्यो बेलामा सबै कर्मचारीका र सबै स्वास्थ्य कर्मीका दुःखहरू बिर्सने, आफू अनुकूलको बनाउन सकिन्छ कि सकिन्न भन्ने मात्र सोच्ने होइन। त्यो कुरा त्यो चाहिँ छोड्नु पर्यो। त्यो ऐन बनाउँदाखेरि आफू अनुकूलको बनाउन सकिन्छ कि सकिँदैन भन्ने चाहिँ त्यो जुन नियतलाई चाहिँ छोड्नु पर्यो सबैभन्दा पहिला। अन्य कुरा यो स्वास्थ्यकर्मी युनियनको जुन नेतृत्व गरेर बसे विभिन्न पार्टीमा आस्था राखेर नै बस्नुभएको छ, उहाँहरूले कमसेकम स्वास्थ्यकर्मीको समस्या र मुद्दालाई बोकेर हिँड्नु न, किन राजनीतिक पार्टीको मुद्दालाई बोकेर हिँड्ने होइन। स्वास्थ्यकर्मीको मुद्दा बोकौँ, सबै स्वास्थ्यकर्मी यहाँ युनियनका सबै साथीहरू आउनुहोस्, म तपाईँहरूको नेतृत्व गरेर प्रदेशको समितिमा तपाईँहरूको नेतृत्व गरेर कुरा राख्न पूर्ण रूपमा तयार छु। मैले यो मञ्चमा मात्र बोलिनँ, मैले बारम्बार यो स्वास्थ्यकर्मी युनियनको कार्यक्रममा भन्ने गरेको छु। आउनुहोस्, तपाईँहरूसँग बसेर समितिका सभापतिसँग के के हो, म पनि स्वास्थ्य सम्बन्धी सबै कुरा विज्ञ होइन, तपाईँहरूले दिएको सुझावलाई लिएर बोकेर त्यहाँ छलफलका विषय बनाउने होला भनेर मैले आफैले सबै कुरा स्वास्थ्य सम्बन्धी मैले जानेको छु भनेर ठुलो कुरा गरेर हुन्न। यहाँ तपाईँहरूको समस्या तपाईँहरूसँग बुझेर सक्ने समस्या समाधान गर्ने हो। अहिले समस्या सबै सेक्टरमा छ, प्रदेशको माननीयको प्रदेशको आफ्नै आफ्नै समस्या छ, स्वास्थ्यकर्मीको स्वास्थ्यकर्मीको समस्या छ, कृषिको कृषिको समस्या छ, शिक्षामा शिक्षाको समस्या छ। यो समस्यालाई न्यूनतम कसरी समाधान गर्न सकिन्छ आम नागरिकको हिसाबले चाहिँ सोच्न जरुरत छ। त्यसैले मैले भने समस्या मात्र खडा गर्ने होइन, समाधानको उपाय पनि के हो, त्यो समाधानको उपाय सहित लिएर आउनुहोस्। छलफल गर्न प्रदेश सरकार पूर्ण रूपमा तयार छ। प्रदेशमा यो कुरा राख्न हामी पूर्ण रूपमा तयार पनि छौँ। र सङ्घीय सांसद आदरणीय दुर्लभ दाइ हुनुहुन्छ, उहाँले पनि हरेक वर्ष हरेक कार्यक्रममा तपाईँहरूको यो सुख दुःख बुझिरहनु भएको छ। हामीलाई जति युनियनको दुःख अरूले बुझेको छैन जस्तो मलाई लाग्छ। प्रदेशमा मैले र सङ्घमा दुर्लभ दाइले तपाईँहरूको हरेक कार्यक्रममा आउने, तपाईँहरूको दुःख सुन्ने माननीय मध्ये हामी पनि पर्छौँ। त्यो कारणले तपाईँहरूको हरेक दुःख सुख र तपाईँहरूको समस्यामा साथ दिन पूर्ण रूपमा हामी तयार छौँ। तर समस्या मात्र होइन, समाधान पनि लिएर आउनुहोस् भन्दै यो विजयादशमी, दीपावली र छठको शुभकामना दिँदै जनताको यो समस्या मात्र होइन कि जनतालाई परेको स्वास्थ्यमा चाहिँ पूर्ण रूपमा यो आफ्नो म जनतालाई सेवा दिने कुरामा चाहिँ कन्जुसाइ नगरिकन जुन आम जनतालाई चाहिँ सेवा दिनेमा निरन्तर लागिरहनुहोस् भन्दै मेरो शुभकामना दसैँ तिहार छठ लगायतको शुभकामना दिँदै मेरो भनाइ टुङ्गो छ। धन्यवाद।